नेपाल सरकारको जनताको सुरक्षाको लागि थप लकडाउन लम्ब्याउने निर्णयले देश मारमा छ। अब के होला भन्ने शंका हरेकका मनमा उब्जिन थालिसकेका छन्। दैनिक ज्याला मजदुर गरी खानेको हकमा सरकारका निर्णय मात्र होइन, विभिन्न व्यक्ति, संघ संस्था, निकायहरू एकजुट भई भाइचाराको कदम उठाउन थालिसकेका छन्। भाइचाराका कदम उठाउँदै सामुदायिक सेवा प्रहरी तीन पैनीले विभिन्न दाताको सहयोग मार्फत महानगर आवास योजना अन्तर्गत विराटनगर धनपुरामा रहेको सामान्य ज्याला मजदुरी गरी खाने दलित र विपन्न वर्गका 75 घरलाई दैनिक उपभोग्य सामग्री जस्तै चामल, दाल, नुन, चिउरा सहयोग गरेको छ। सामग्री पाउँदा थोरै खुसी, तर अहिलेको अवस्थाले निम्त्याएको यो स्थितिमा डरको छाया यदाकदा अनुहारमा झल्केको त्यहाँका स्थानीयमा देख्न सकिन्थ्यो। आवश्यकता अनुसार भोलिका दिनमा अवस्था हेरेर यी कामलाई जारी राख्ने मोरङ प्रहरी प्रमुख विश्व अधिकारीले बताएका छन्। वास्तवमा यो एउटा राहत प्याकेज मात्र होइन, एउटा नेपालीले अर्को नेपालीलाई परेको बेला देखाएको भाइचारा पनि हो। सुदामाले एक मुठी कनिका उपहार स्वरूप कृष्णलाई दिँदा जुन मिठास अनि सद्भावका साथ कृष्णले खाएका थिए, त्यसबाट पनि बुझ्न सक्छौ यो भोको पेटमा एक मुठी चामलको महत्व कति धेरै हुन्छ। भोकको अर्थ त्यस बेला थाहा हुन्छ जति बेला एउटा भोकोले खान पाउँछ। भोक र खानाको महत्व भोकोले जति अरूले सायदै बुझ्न सक्लान्।